मलुखु बजारको तमाम व्यवसायीले आशिका दिदीलाई भोट हाल्नुहुन्छ, घन्टी बज्छ।
घन्टी बज्छ। यस कस्तो हुँदैछ घर दैलो अभियान? उत्साह
एकदम राम्रो भइरहेछ भाइ। अब अनि एकदम सभ्य भव्य एकदम अनुशासन ढङ्गले सबै आचार संहिता चाहिँ हामीले पालना गर्दै घर दैलो गरिरहेको छौँ। एकदम राम्रो भएको।
आशिका तामाङलाई पुराना स्थापित दलका उम्मेदवारहरूसँग तुलना गर्न मिल्ने त्यो कुनै पनि ऊ छैन होइन। उहाँ एउटा राष्ट्रिय राजनीतिमा नरहँदा पनि देश र जनताको लागि आमूल अत्यन्तै धेरै कामहरू गरेर राजनीतिमा आउनुभएको मान्छे।
दुर्बिनलाई हेर सोल्टीज्यू कति राम्रो।
दर्शकबिन, हामी यति बेला धादिङको मलेखुमा छौँ। यहाँ अहिले आशिका तामाङले मतदाता भेटघाट गरिरहेकी छिन् र चुनावी प्रचार प्रसारलाई तीव्र बनाएकी छिन्।
धादिङका नागरिक मात्र नभएर देशभरिका नागरिकहरूलाई चाहिँ तपाईँको एउटा सहयोग, सद्भाव, सौहार्दता जनाउनु भएले उहाँको माहौल अत्यन्तै राम्रो छ।
केही समय अगाडि तपाईँले यहाँका त्यो मूल्यका विषयमा कुरा उठाउनु भएको थियो, गर्नुहुन्छ अनि देशभरि
आवाज यहाँ मात्रै उठा होइन, आशिका तामाङले चाहिँ देशभरि उठाएको हो। हार्दिकता अप्नाएर बोल्नु पर्थ्यो। अब म भर्खर भर्खर आएको अभियान लिएर हिँडेको मान्छे, अब त्यसमा गल्ती हुन्छ मान्छेबाट, उहाँहरूसँग मैले माफी मागिसकेको छु। अब यो कुरालाई ठुलो इस्यु बनाउनु पर्छ।
तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीबाट धादिङ क्षेत्र नम्बर 1 मा उम्मेद्वार छिन्। केही समय अगाडि भालेसंग भोट मागेको विषय पनि चर्चामा रह्यो र हामीले यो विषयमा सोध्यौँ, तर प्रश्नबाट पन्छिन्।
अब यो चाहिँ तिमीले आफै एन्सर पाउँदैन, यो चाहिँ एन्सर पाउँदैन भाइ।
होइन, त्यो क्लियर बनाइदिनु न त्यो कुरा भनेको के।
त्यसो त यहाँका केही व्यवसायीहरू उनीसँग रुष्ट छन्। केहीले भनिरहेका छन् कि उनको अहिले राजनीति गर्ने बेला भएको छैन, अलि परिपक्व भएर आउनु पर्थ्यो र भन्छन् हामीले अपेक्षा गरेका नेतालाई छोड्न सक्दैनौँ।
परिपक्व नेतै हुनुपर्छ। अहिले उसमा जेनजी मात्रै भएर हामी यसरी चाहिँ त्यो हावाहुरीमा चलेर हिँड्ने हाम्रो त्यो सोचमा आएको छैन।
भनेपछि उत्साहित हुनुहुन्छ, निर्वाचन आउँदैछ होइन?
त्यस्तो उत्साहित होइन, व्यापार नभएर कस्तो बिजोग भइरहेको उत्साहित।
निर्वाचनमा त व्यापार बढिरहेछ होला नि अहिले त छैन।
छैन छैन, बढेको छैन।
शुभकामना। हामीले अपेक्षा गरेका नेताहरू चाहिँ अब अहिले पछि हट्ने चाहिँ वातावरण अहिले अलि भएको छैन।
आशिका तामाङ ती व्यक्ति हुन् जो जेनजी आन्दोलनमा घाइते भएकाहरूको मलम बनिन्, घाइतेहरूको अभिभावक बनिन्, आर्थिकदेखि नैतिक भौतिक रूपमा सहयोग गरिन्। अस्पतालमा छटपटाइरहेका घाइतेहरूका लागि उनी कसैको दिदी बनिन् त कसैको सहारा बनिन्।
सूर्यमणि पाठक सर।
सूर्यमणिजी, अनि अहिले अब यहाँ तपाईँ यहीँको हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो छ अहिले माहौल? निर्वाचन आउँदैछ, अब सम्भवतः 10-12 दिनमा निर्वाचन छ, कतिको उत्साहित हुनुहुन्छ?
अत्यन्तै नागरिकहरू परिवर्तनको पक्षमा अत्यन्तै उत्साहित हुनुहुन्छ। यो तपाईँको जुन खालका चाहिँ तपाईँको नागरिक समाजमा एउटा युवाले राष्ट्रिय राजनीतिमा प्रवेश गरेर एउटा चाहिँ तपाईँको यो नयाँ राजनीतिक एउटा चक्र सुरु भएको छ, यो माहौल अत्यन्तै राम्रो छ।
जस्तो अब यो क्षेत्रमा धादिङ 1मा अहिले उम्मेदवारका रूपमा प्रत्यक्षतर्फ आशिका तामाङ हुनुहुन्छ, जो यसअगाडि नै चर्चामा हुने समाजसेवाका हिसाबले अन्य विभिन्न कुराहरूले चर्चामा आइरहनुहुन्छ होइन? सर्वप्रथम यहाँको उम्मेदवारलाई कसरी चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ, के के आशा अपेक्षा राख्नु भएको छ?
होइन, उहाँलाई आशिका तामाङलाई पुराना स्थापित दलका उम्मेदवारहरूसँग तुलना गर्न मिल्ने त्यो कुनै पनि ऊ छैन होइन। उहाँ एउटा राष्ट्रिय राजनीतिमा नरहँदा पनि देश र जनताको लागि आमूल अत्यन्तै धेरै कामहरू गरेर राजनीतिमा आउनुभएको मान्छे। तपाईँको फोहोर व्यवस्थापनको विषयमा डस्टबिन वितरणका कुराहरू, फोहोर चाहिँ व्यवस्थित गर्ने कुराहरू, तपाईँको चाहिँ महँगी र मूल्यवृद्धिलाई नियन्त्रण गर्ने कुराहरू, बेथितिलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू, विभिन्न चाहिँ तपाईँको चाहिँ दूरदराजका समुदायमा गएर विभिन्न बस्ती र विभिन्न परिवारका विद्यालयमा गएर ड्रेस वितरण गर्ने कुराहरू, राजनीतिमा राष्ट्रिय राजनीतिमा नहुँदै गर्दा पनि उहाँले तमाम धादिङका नागरिक मात्र नभएर देशभरिका नागरिकहरूलाई चाहिँ तपाईँको एउटा सहयोग, सद्भाव, सौहार्दता जनाउनु भएले उहाँको माहौल अत्यन्तै राम्रो छ।
कस्तो हुँदैछ घर दैलो अभियान? उत्साह
एकदम राम्रो भइरहेछ भाइ। अब अनि एकदम सभ्य भव्य एकदम अनुशासन ढङ्गले सबै आचार संहिता चाहिँ हामीले पालना गर्दै घर दैलो गरिरहेको छौँ। एकदम राम्रो भएको छ।
कस्तो जनाउनु भएको छ यहाँ? विशेष गरी व्यापारीहरू हुनुहुन्छ, के छ तपाईँ के के आशा अपेक्षा राख्नु भएको छ तपाईँबाट? यहाँ सुन्नुभयो होला गुनासाहरू।
त्यही त, अब यो व्यापार, यो जुन बजार क्षेत्र छ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नेदेखि लिएर अब यहाँ भएका विभिन्न जस्तो अब माछाहरू बेच्ने कुरामा अब त्रिशुलिया माछाहरू छैन होइन। अब त्यो कुराहरूलाई पछि चाहिँ हामीले कसरी चाहिँ वातावरणलाई जोगाएर राखेर होइन त्यसलाई चाहिँ कसरी।
चाहिँ हामीले व्यवस्थापन गर्नेदेखि लिएर यहाँ चाहिँ रोजगारीको कुराहरूदेखि लिएर धेरै कुराहरू छ भाइ। अब यो के अरे बजार क्षेत्रमा मात्रै होइन, गाउँ क्षेत्रमा अझै चाहिँ मल बिउ बिजनको समस्या छ होइन। 1 किलो मल लिनलाई चाहिँ 5 घन्टा कुरेर बस्नुपर्छ।
हजुर।
अनि त्यो पनि तपाईँको के भन्छ अरे सहजीकरण छैन। 1200मा 1100मा पाउने मललाई 1500देखि तपाईँको 2000सम्म पर्छ। त्यस्तो एकदमै समस्याहरू छ कृषकहरूको। त्यो चाहिँ हामीले अब सदनमा गएर आवाज उठाउँछौँ। धेरै कुराहरू छ भाइ।
जस्तो विशेष गरी यो क्षेत्रमा व्यापारीहरू धेरै हुनुहुन्छ, केही समय अगाडि तपाईँले यहाँका त्यो मूल्यका विषयमा कुरा उठाउनु भएको थियो, ती कुराले अलिकति निराश होइन, निराश पनि हुँदो रहेछ, हामीले कुरा पनि गऱ्यौँ, ती कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ?
यहाँ मात्रै हो त उठाएको मैले। अब आवाज यहाँ मात्रै उठा होइन, आशिका तामाङले चाहिँ देशभरि उठाएको हो।
अनि देशभरि
देशभरि उठाउँदाखेरि यहाँ पनि आएको थिएँ। अब त्यसमा चाहिँ केही कुराहरू मेरो शैली मिल्याएको थिएन होला बोल्दाखेरि, मेरो जुन मैले एउटा नम्र विनम्र भएर हार्दिकता अप्नाएर बोल्नु पर्थ्यो। अब म भर्खर भर्खर आएको अभियान लिएर हिँडाएको मान्छे, अब त्यसमा कहिले चाहिँ अब गल्ती हुन्छ मान्छेबाट, उहाँहरूसँग मैले माफी मागिसकेको छु। अब यो कुरालाई ठुलो इस्यु बनाउनु पर्दैन।
कन्भिन्स गर्नु सक्नुहुन्छ मतदाताहरूलाई यो क्षेत्रका?
भइसक्नु भएको छ, त्यो त भइसक्यो, त्यो त भइहाल्छ नि। एउटै घरको भाँडो भाइ यता ठोकिन्छ उता ठोकिन्छ होइन, ठोक्यो भनेर त्यो भातै चाहिँ भातै त खाने भन्ने हुँदैन होइन। त्यो त अब ए ल है ल के
ल भोट अझै कसरी माग्यो? तपाईँको त्यो शैलीको बारेमा कुरा थियो, क्लियर पारिदिनु त तपाईँले भालेसंग भोट मागेका यी विभिन्न कुराहरू आए होइन,
अब यो चाहिँ तिमीले आफै एन्सर पाउँदैन, यो चाहिँ एन्सर पाउँदैन भाइ।
होइन त्यो क्लियर बनाइदिनु न त्यो कुरा भनेको के।
ल
जस्तो अब व्यापारी, तपाईँ यहीँ क्षेत्रको व्यापार गर्नुहुन्छ, के को व्यापार छ तपाईँको?
म हेभी इक्विपमेन्ट र निर्माण व्यवसायी छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आबद्ध छु म।
जस्तो अब विशेष गरी यो क्षेत्रमा होटल धेरै छन् होइन, उहाँले केही समय अगाडि होटल व्यवसायहरूले अनियमितता गरे मूल्यको विषयमा भनेर त्यो आवाज उठाउनु भयो, जो सर्वत्र भाइरल पनि भयो। त्यही कुराले गर्दा उहाँलाई यहाँका होटल व्यवसायहरूले त्यति रुचाउँदैनन् भन्ने एउटा चर्चा छ क्या। यहाँका मतदाताहरूलाई चाहिँ उहाँले कसरी कन्भिन्स गर्नु होला, गर्नुपर्छ, उहाँले आफै पनि स्वीकार्नु भएको छ उहाँका शैलीहरू केही मिलेनन् होला भनेर। अबको बाटो चाहिँ कसरी, अब निर्वाचन आउन 10-12 दिन छ, कन्भिन्स गर्नुपर्छ, धेरै मतदाता हुनुहुन्छ यहाँ।
तपाईँको यो देश बिग्रिएको कुनै पनि धेरै कारणहरूमध्ये तिनवटा कुराहरू छ मेरो नजरमा देखेको। एउटा व्यथिति हो, अर्को तपाईँको नीतिगत भ्रष्टाचार हो, अर्को चाहिँ एकल सरकार नहुनु अथवा चाहिँ तपाईँको चाहिँ एकल सरकार नहुने, ती दुई तिनवटा कुराहरू हो होइन। मूल्यवृद्धिका कुराहरू तपाईँको चाहिँ गर्दै गर्दाखेरि आशिका तामाङले निजी पारिवारिक र व्यावसायिक स्वार्थको लागि गुणस्तरका कुराहरू, मूल्यवृद्धिका कुराहरू, चाहिँ रेटका कुराहरू गर्दै गर्दाखेरि यो कुराहरू आशिका तामाङको निजी पारिवारिक र व्यक्तिगत स्वार्थको लागि छैन।
तर निराश छन् नि त यहाँका जुन व्यवसायीहरू, मतदाताहरू, हामीले कुरा गरेका छौँ, निराश हुनुहुन्छ।
त्यस्तो निराश हुनुहुन्न। यहाँ चाहिँ होइन रेटमा सामान बेच्ने चाहिँ तपाईँ कहीँ पसलेहरू होइन छैन, व्यापार त बढेको छ अहिले।
त्यसपछि व्यापारै घट्यो भन्नुभएको छ उहाँ।
मलेखुमा चाहिँ माछाका कलरका कुराहरूदेखि लिएर विभिन्न कुराहरू लिएर गएर माछाको क्वालिटीका कुराहरू चाहिँ तपाईँको चाहिँ विविध विषयमा चाहिँ विषय आइसकेपछि आशिका दिदीले बोल्नुभयो यो कुरामा। यहाँ चाहिँ थिति बस्ने कुरा र मूल्य वृद्धिको के अरे चाहिँ व्यापार बढ्ने कुरामा त निश्चित छ, व्यापार बढेको छ। केही मान्छेहरूमा तर्कशैली अलिकति प्रस्तुत गर्ने शैली गलत भएर उहाँ अलिकति आवेगात्मक तरिकाले बोल्नु हुनु भएले त्यसमा त्यो चाहिँ केही स्वभाव त्यो छ उहाँको, तर उहाँमा कुनै पनि स्वार्थ छैन। कोहीमा त्यो आशिका दिदीमा त्यस्तो खालको त्यो कुतर्क छैन, त्यो ऊ छैन। व्यापार घट्ने बढ्ने कुरा होइन, मत बढ्ने कुरामा निश्चिन्त छ। मलेखु बजारको तमाम व्यवसायीले आशिका दिदीलाई भोट हाल्नुहुन्छ।
घन्टी बज्छ यसपालि, र विशेष गरी पुराना दलको पकड भएको क्षेत्र मानिन्छ नि त यो।
घन्टी बज्छ, घन्टी बज्छ। हजुर, हामी अब यहाँ हेभी वेट भन्दै हुनुहुन्छ। यहाँ चाहिँ पुराना स्थापित दल अन्य विभिन्न भाषाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ डबल डबल मुख्यमन्त्रीहरूसँग चुनाव लड्दैछ, पुराना स्थापित दलका हेभी वेटहरूसँग चुनाव लड्दैछ। तर पनि हामी राम्रो मतान्तरले धादिङमा चुनाव जित्छौँ।
शरण पाण्डे, घर यहाँ मलेखु पेट्रोल पम्प नै हो यो।
हजुर।
आशिकाको उनी अहिले उनी जुन क्षेत्रमा चाहिँ उनी आएर सुरुवात गरिन्, उनले अहिले जुन एउटा सामाजिक जुन कार्य गर्दै समाजमा चाहिँ अहिले उनले अब चाहिँ एउटा सामाजिक क्षेत्रमा पिछडिएका वर्गहरूलाई अहिले अब ती भोका नाङ्गा जनताहरूलाई चाहिँ ल तिनले अब एउटा जुत्ता चप्पल कपडाहरू अहिले दान गर्दै हिँड्ने काम उनले जुन सुरुवात गरिन्, उसको अब उनको अहिले 5-10 वर्ष चाहिँ त्यसमै उनी चाहिँ लाग्नुपर्ने। अहिलेको अहिलेको देशको परिस्थिति यो विषम परिस्थिति हो। देशमा
भनेपछि अलि राजनीतिमा आउन हतारो गर्नुभयो।
राजनीतिमा आउन उनले धेरै हतारो गरिन्। त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिएको नेता भने त देशको भिजन, यो देशलाई कसरी अब माथि लान सकिन्छ, एउटा त्यस्तो एउटा भिजन भएको संसदमा गएर चाहिँ त्यो हरेक देश र यो जनताको आवाज उठाउन सक्ने, यो हरेक क्षेत्र गाउँ समाजको चाहिँ एउटा भूगोलले मागेको खालको नेता चाहिँ हामीलाई हाम्रो आवश्यक हो। अहिलेको अवस्थामा यो हावाहुरी जस्तो तरिकाले यो मान्छेले चाहिँ यो के छ भने पहिलाका नेताहरूले भ्रष्टाचार गरे, बेथिति विसङ्गति गरे भन्ने हिसाबले मान्छेले त्यो हिसाबले चाहिँ अहिले यो हावाहुरी देश चलाउने कुरा त यो जोकको कुरा छैन। देश भनेको देश त विज्ञ चाहिँ एउटा
राजनीतिक सुझबुझ अलिक कम छ, अलिक परिपक्व हुनुहुन्न राजनीतिक हिसाबले भन्न खोज्नु भएको होइन?
हो, त्यही नै हो त्यो हिसाबले गरेर। तर चाहिँ अहिले जुन एउटा यो माहौलले चाहिँ घन्टीको चाहिँ एउटा त्यस्तो एउटा लहर लिएर आएको छ, जुन पहिलाका नेताहरूले गरेका विकृति विसङ्गति भ्रष्टाचारका कुराहरूलाई लिएर यसरी आयो। राजनीतिमा अहिले आएर आशिकाले हाम्रो क्षेत्रमा त्यस्तो चाहिँ एउटा विकासको चाहिँ त्यो एउटा लहर लिएर आयो, पलटमानको हुने खालको त्यो केही गर्छन् भन्ने हामीलाई आश छैन।
आश छैन।
त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँको यो भूगोल देश जनताको लागि हामी यो बुझेको नेताहरूलाई नै हाम्रो भित्र मनले चाहिँ त्यसरी चाहिँ यो भोट दिनुपर्छ जस्तो लाग्छ हामीलाई।
अब केही समय अगाडि आशिका तामाङले यो देशव्यापी रूपमा एउटा किसिमको यो बाटोको छेउमा भएका होटेलहरू जुन तपाईँहरूको जस्तो होटेल व्यवसाय हुन्छ, उहाँहरूले गर्ने गुणस्तरका कुरा, मूल्यमा अनियमितताका कुरा उठाएर एक किसिमले ठुलै चर्चा भयो त्यो विषयले। त्यसले पनि तपाईँहरू निराश भएर चाहिँ उहाँको व्यक्तित्वलाई चाहिँ त्यसका आधारमा जज गरिरहनु भएको छ कि भन्ने अर्को प्रश्न उठ्छ कि।
होइन, हामीले त्यो उनले गरेको कुरा जस्तो हामीले रेटको कुराहरू भयो, जुन सरसफाइका कुराहरू, त्यो कुरालाई त हामीले त्यो नराम्रो भन्नु हुँदैन। त्यसलाई एउटा शिक्षाको रूपमा लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसलाई उसले त्यसमा चाहिँ आशिकाले यो गरी भनेर हामीले त्यसलाई तिरस्कार गर्दैनौँ। उसले गर्नुपर्ने कामै अहिले चाहिँ 2-5 वर्ष यस्ता कामहरू थियो जहाँ कि अलिकति समाजमा गएर चाहिँ अलिकति उनले जागरुक बनाएर तपाईँहरू पनि अब आफू आफै सक्षम हुनुपर्छ है। नेताहरूको मुख मात्रै ताक्ने होइन, अब हामी भित्रैबाट चाहिँ हामीले पनि केही गर्न सक्छौँ, हामीले पनि केही गर्नुपर्छ भन्ने खालको भावना जगाएर हिँड्नुपर्ने मान्छे हो उनी। अब त्यसले गर्दाखेरि अब हामीलाई अहिले आशिका चाहिँ अलि हतार गरिन् होइन। अब माहौल यस्तो छ, अब यो माहौलले अब देश कहाँ पुग्छ के हुन्छ भन्ने कुरो त यो अब चुनाव पछिकै कुरा हो।
जस्तो अब नीति नियम बनाउने ठाउँमा पुगेपछि अझ सशक्त ढङ्गले काम गर्न सकिन्छ कि भन्ने हिसाबले पनि आउनुभयो कि अहिलेको राजसभामा त अझ उहाँ जस्ता युवा उम्मेदवार धेरै छन्। विशेष गरी यो जेनजी विद्रोहहरूले पनि चाहेको कुरा युवाहरू देशमा आउनुपर्छ, राजनीतिमा आउनुपर्छ भन्ने चाहेका छन्। तर तपाईँको अलिक फरक मत देखियो, युवामा मात्रै भएर हुँदैन, राजनीतिक परिपक्वता पनि हुनुपर्छ भन्ने कुरा।
राजनीति परिपक्वता देशको समय परिस्थिति अनुसार बुझेको खालको नेता हुनुपर्छ। हामी यसरी हावाहुरीको भरमा त्यसरी हिँडेर देश त कहाँ, यो देश यसै पनि अस्तिको चाहिँ यो विध्वंसले गर्दा देश 8-10 वर्ष पछि हट्या छ। अब यही माहौलले गर्दाखेरि हामीलाई चाहिँ त्यो अहिले देश चाहिँ एकैचोटि माथि पुगिहाल्छ भन्ने जस्तो लागेको छ हामीलाई त। अहिले अब हाम्रो यही बाटा घाटाका कुराहरू भए, पुलहरूका कुरा भए, आज 8-10 वर्ष भइसक्यो पुल बन्न थालेको। त्यो पुल चाहिँ नीति नियम कानुन चाहिँ के छ भने कानुनले अड्काएर त्यो ठेकेदारलाई फालौँ भने अर्को आएर त्यहाँ काम गर्दाखेरि ऊ मुद्दा मामिलामा जान्छ। अनि अब त्यसलाई राखिरहँ भने त्यहाँ काम भएको छैन। जस्तो बुढी गण्डकीका योजनाहरू भएदेखि ठुल्ठुला चाहिँ परियोजनाहरू छन्, त्योमा संसदमा आवाज उठाएर अब काम गर्न सक्ने खालको नेता चाहिन्छ। अब अहिले त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ अब भर्खर चाहिँ
अब तर तपाईँले यो भन्दै गर्दा राष्ट्रसभाको अहिले देशव्यापी माहौल छ होइन, अब बन्ने सरकार भनेर बालेन्द्र शाह युवा प्रधानमन्त्री जो तपाईँले कुरा गरिराख्दा अनुभव कम भएको मान्छे हुनुहुन्छ होइन, त्यसो गर्दा अब देशै एउटा राजनीतिक परिपक्वता कम भएको, राजनीतिक अनुभव कम भएको मान्छेको हातमा जाँदैछ। यस्तो अवस्थामा तपाईँ चाहिँ के भन्नुहुन्छ? यो तपाईँको क्षेत्रको मात्रै कुरा भएन, समग्र देशकै कुरा भयो।
यो समग्र देशको कुरा यो यसमा हामी पनि अन्योलमा छौँ। हामी एकैचोटि के भयो भने नेताहरूले भ्रष्टाचार मात्रै गरे, अब लुटतन्त्र मात्रै गरेर आयो, त्यसले गर्दा नयाँलाई दिनुपर्छ भन्ने खालको एउटा माहौल त्यो आयो र जुन उच्च ओहदामा रहेका नेताहरूले आफ्नो मोनोपोलीले जे गरे पनि हुन्छ भन्ने हिसाबले छ। तर बालेनले पनि हामीलाई चाहिँ अहिले यसरी एकैचोटि चाहिँ बालेनले आएर देश चाहिँ अहिले कायापटल गरिहाल्छन् जस्तो हामीलाई त्यो पनि लाग्दैन हामीलाई पनि।
तपाईँलाई त्यो पनि लाग्दैन? भनेपछि अब तपाईँले त अब साङ्केतिकमा भनिहाल्नुभयो, अब भोट नयाँ दललाई जाँदैन तपाईँको, विशेष गरी आशिका तामाङले यो क्षेत्रबाट विशेष गरी तपाईँको चाहिँ तपाईँको नजरमा चाहिँ उहाँ चाहिँ अलिक अपरिपक्व हुनुभयो।
परिपक्व नेतै हुनुपर्छ। अहिले उसमा जेनजी मात्रै भएर जानेको बुझेको
भनेपछि घन्टीको लहरले उहाँलाई भोट जाँदैन, तपाईँको भोट घन्टीको लहरले मात्रै उहाँलाई जाँदैन।
घन्टीको हामी त्यसरी हावाहुरीको मात्रै हुँदैन। हामी त यो क्षेत्रको यो परिवेशको भूगोल बुझेको, विकास गर्न सक्ने एउटा आँट भएको र योजनाहरू ल्याउन सक्ने, संसदमा गएर प्रतिवाद गर्न सक्ने, नयाँ नयाँ योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्ने त्यस्ता नेताहरूको उसमा छौँ। हामी यसरी चाहिँ त्यो हावाहुरीमा चलेर हिँड्ने हाम्रो त्यो सोचमा आएको छैन।